विशालनगर सार्वजनिक माइक्रो व्यवसायी संघ धुम्बाराही काठमाडौँको 11औं वार्षिक साधारण सभा तथा अधिवेशन राजधानीमा सम्पन्न भएको छ। बुधबार भएको अधिवेशनले निर्विरोध छविलाल गौतमको अध्यक्षतामा संघको 11 सदस्यीय नयाँ कार्यसमिति समेत चयन गरेको छ। त्यस्तै समितिको उपाध्यक्षमा सतीश खत्री, यादव चौलागाई, महासचिवमा दीपक राणा तथा कोषाध्यक्षमा गणेश घिसिङलाई चयन गरिएको छ। विशालनगर माइक्रोबस व्यवसायी संघका अध्यक्ष छविलाल गौतमले पछिल्लो समय राजधानीका सडक अस्तव्यस्त तथा विद्यार्थीहरूले देखाउने नक्कली परिचय पत्र तथा सहज पार्किङको व्यवस्था नभएका कारण माइक्रोबस चालकले समस्या भोग्नु परेको भन्दै यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
एकदम ठुलो समस्या भनेको पहिलो स्टुडेन्ट कार्ड, दोस्रो चाहिँ बाटो अस्तव्यस्त र अलिकति पार्किङको व्यवस्थापन त्यति राम्रो छैन। अनि त्यसपछि बस पकेटको व्यवस्थापन छैन। बस पकेट व्यवस्थापन नहुँदा नहुँदै ट्राफिक प्रहरीले चाहिँ अघि पछिबाट चाहिँ हामीले बाटा उठाउँदा पिकअप एन्ड ड्र गर्दा 500,000को जरिवाना तिर्नुपर्छ। त्यो दुइटैको छानबिन हुँदैन। हुन त अब हाम्रो मजदुर पनि त्यति कम अनुशासित हुनुहोला, सबै अनुशासित हुनुहुन्छ भन्ने कुरा त त्यो सम्भव नहोला, किनभने त्यो हामीले पनि केही कुराहरू ल 50-50 होला गल्ती, त्यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ। तर समग्रमा कार्ड र बाटोको व्यवस्थापनले गर्दा हामीले व्यवसाय गर्न चाहिँ एकदमै धराप भएर धेरै गाह्रो भइरहेको छ।
कार्यक्रममा माइक्रो व्यवसायीले भोग्नु परेको समस्या र त्यसको समाधानका विषयमा पनि सहभागीहरूबीच छलफल भएको थियो।